हेलो एभ्रिवान, नमस्ते, टासी देले। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिकै छु, बिन्दास छु। आज चाहिँ म घरमा नानीहरूसँग मात्रै छु। घरमा एक्लै भएको कारणले अलिक ठुलो स्वरमा, लाउडली रूपमा बोलिरहेको छु। अनि साथीहरू, अनि म चाहिँ बिहान बिहान आज चाहिँ भिडियो स्टार्ट गर्दैछु। आज पनि त्यही हो साथीहरू, डेली भ्लग गर्ने कोसिस गरिरहेको छु। डेली भ्लगमा अब बिहानदेखि के हुन्छ, कसो हुन्छ, उठेदेखि सुतेसम्मको भिडियो अब जति सक्छु मैले चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। सुते समयको त देखाउनु नसके पनि होइन, जति सक्दो चाहिँ मैले देखाउने कोसिस गरिरहेको छु। अनि अहिले पनि म मेरो दुईजना केटाकेटीहरूसँग, मेरो छोरीहरूसँग मात्रै छु घरमा। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ ठुलो स्वरमा भिडियो स्टार्ट गरेको, नत्र भए त साथीहरू के भन्छ, के भन्छ हौ, त्यस्तै हो, मुसाले पनि नसुन्ने बोलिहाल्छु। अनि त्यही हो साथीहरू, अनि आजको भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला। अनि त्यहाँदेखि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अनि त्यो पुरानो साथीहरूले यसो लाइक साइक कमेन्ट समेन्ट गरेर सपोर्ट गरिदिनु होला, भिडियोलाई पुरा वाच गरिदिनु होला भन्न चाहन्छु। अनि आज पनि के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। त्यही हो साथीहरू। अनि हाम्रोमा चाहिँ अघि बिहान बिहान मात्रै नभएर रातभरि नै पानी परेको परेको थियो, अहिले पनि परेको परेको छ। अनि मेरो छोरीहरू चाहिँ यहाँ चकचक गरेको गरेछ, चकचक गरेको गरेछ यहाँनिर। म चाहिँ यहाँनिर घाँस हाल्नु जान्छु भनेको बस्तीलाई, त्यो पनि पाएको छैन। चकचक गरेर हिलोमा जान्छ घरिघरि, आगोको छेउमा कुद्छ, अनि बस्नै पर्यो, हेर्नै पर्यो। अनि फेरि पानी नि परिरहेछ, अनि गाह्रो छ नि साथीहरू बाहिर जानुको लागि पनि। त्यही हो साथीहरू, अनि भिडियोलाई हेर्दै गर्नु होला है। आज पनि के कस्तो हुन्छ त डेली भ्लग साथीहरू। मेरो डेली भ्लग चाहिँ साथीहरू दिनको ठ्याक्कै 1 बजे आउँछ, तपाईँहरूले चाहिँ नछुटाइ हेर्नुपर्ने हुन्छ साथीहरू। जतिजनाले पनि अहिले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई मैले जानकारी गराइहालेँ, मेरो चाहिँ डेली भ्लग डेली दिनको 1 बजे आउँछ साथीहरू। मेरो यो थोत्रे भ्लग भए पनि हेरिदिनु होला, यो अनुहारै नपरेको मान्छेको भ्लग पनि हेरिदिनु होला। सुरुवाल पनि खुस्काइदिइसक्यो, सुरुवालै खुस्काइदिइसक्यो यहाँ। साथीहरू, म चाहिँ के गर्नु साथीहरू, भिडियो त दिनकै बनाएर त हाल्नुपर्छ। यति धेरै मेरो पैसा सिद्धिसक्यो साथीहरू, मसँग भएको भएभरको पैसा सबै सिद्धिएर अब छैन साथीहरू। अनि अब यहाँ रिचार्ज बाँकीमा दिन्छ कि भनेर जाँदैछु अहिले चाहिँ। बाँकी रिचार्ज दिएन भने त साथीहरू भिडियो त भोलिदेखि त बन्द हुने भइगयो होइन। रिचार्ज पनि छ छैन त्यो पनि थाहा छैन। अनि साथीहरू यति धेरै उयो गरिसकेँ, अब मैले अब त्यो पैसाहरू राखेको भए मैले यसो थोरै केही न केही त हुन्थ्यो होला, तर मैले साह्रै नै मेरो पैसाहरू चाहिँ वेस्ट गरेँ कि जस्तो पनि हुन्छ कहिले कहिले, छोडिदिउँ कि क्या हो बस जस्तो पनि हुन्छ। फेरि अब यहाँसम्म यति मैले उ गरिसकेँ, किन छोड्छु त भन्ने जस्तो पनि हुन्छ। त्यही हो साथीहरू। आया रिचार्ज चाहिँ छ कि छैन, त्यही माथि बाँकी पनि दिन्छ कि दिँदैन, रिचार्ज त बाँकी त हुँदैन भन्छन् कि। अनि म चाहिँ अहिले भर्खर यसो नुहाइधुवाइ गरेर आया आएको नानी चाहिँ घरमै सुताएर आएछु। अहिले उठ्यो भने फेरि खलास हुन्छ, रुएर संसार चिरिहाल्छ। आया मान्छे छ कि छैन है, जाँदैछु जानु चाहिँ। मान्छे छ जस्तो लागेन। ए रहेछ नि। आयो हेलो हेलो।
के पो भन्दै भौजी?
बाउ लाग्यो जस्तो लाग्यो, भिडियो बनाएको त रिचार्ज छैन नि।
रिचार्ज छैन ल रिचार्ज।
आयो भिडियो बनाउँदै आएको नि, रिचार्ज छ?
किन बनाउनु भिडियो चाहिँ अनि?
अनि बनाउनु हुँदैन?
हुन्छ नि, हुन्छ अनि।
आयो हँ, कामै छैन मेरो।
परिहाल्छ नि यसले। अरे
छिटो भन्नु नि, रिचार्ज छ कि छैन? कति छ हौ?
कतिको लाने?
अलि धेरै नै नि।
धेरै छ, 1000 कति पुग्छ होला।
लु 1000को दिनु त। एकछिन
हेर्नुपर्छ पुग्छ नि।
आयो, 1000 पुग्छ के?
नपुगे यहाँ यहीँ छनेछ।
साथी 1000कै लाने हौ म त।
हजार त पुग्छ हौ, पुग्छ पुग्छ, हजार त पुग्छ ल, पुग्छ।
लु लु लु, खै हेरौँ न, 100को कि 50को?
साइकल छ, 50 छ, साइकल चाहिँ अलिक बढी होला।
हँ, 100को धेरै, 100को मात्रै दिनु मलाई।
साइकल त अलिक पुग्दैन फेरि। 1 2 3 4 5 6 7 8 9 10। ए बग्यामानी परेको छ, बग्यामानी।
अलि राम्रो गनिदिनु भएर त्यहाँ थोरै थियो भने हुँदैन।
ठिक छ, त्यो गरेन हौ, त्यस्तो त गरेन। 3 3
5।
5 7 10 अनि पुगेन, तिनवटा थप्छ, 10वटै पुग्छ।
ल अब एउटा 50को पनि थपिदिनु त।
50 थपिदिनु।
कम्ती साह्रो छ यहाँ मलाई।
के चाहिँ के साह्रो चाहिँ
यो भिडियो गरेर तमास देखाउनुले नि।
तमास भन्छ यो यिनी चाहिँ फेरि होइन, बाँकी पाउँछ कि पाउँदैन?
ल आजलाई त पायो, भोलि चाहिँ फेरि दिनुपर्छ नि अब।
भोलि नै दिइहाल्नु, बाँकी दिने ल बाँकी।
अनि यहाँ फेरि यहाँ लिइहाल्नु पर्छ नि।
साथीहरू यति दुःख छ यहाँ मलाई, बाँकी माग्नु पनि फेरि दिने अरे नदिने अरे बाँकी?
अरे उता फेरि भिडियो दिने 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 नदिने कुरो होइन।
ए बाँकी दिने भयो अब।
अलि हातदेखि सर्दैछ र झर्छ र अनि अस्ति तेरो भए पनि चाहिँ किन के खाएर हामीले यहाँ हामी जस्तो लाग्यो ल कारण लगाएर।
झर्दैन होला को अरे? ल साथीहरू बाँकीमा रिचार्ज पनि ल्याएर आएँ यहाँनिर, यति 1050को रिचार्ज बाँकी मागेर लिएर आएँ। अब यसले कति थाम्छ कि थाहा छैन, एक महिना पनि थाम्दैन मलाई त फेरि। साथीहरू यति धेरै दुःख छ मलाई, अब यो बाँकी कहिले तिर्ने होला? दिनु त दियो, अब भोलि नै ले भन्छ, भोलि नै त कहाँदेखि लगिदिनु, गफै हो नि भोलि भनेपछि हुन्छ भन्यो रहिहाल्छ अरे। अनि ल्याउनु चाहिँ ल्याएँ साथीहरू, हराउनु त हराएन होला। नानी पनि सुताएर आएको थियो, नानी उठ्यो कि उठेन है। ल यस्तै छ साथीहरू मेरो चाहिँ जिन्दगी। धन्न दियो बाँकी पनि, नत्र त म त भोलिदेखि त बन्द नि हो भिडियो हाल्नु त। साथीहरू यहाँनिर हेर्नु न साथी, लथालिङ्गै अब मेरो काम यहाँ छ, अब यहाँ गर्दा गर्दै छोडेर गएको, यहाँ नानी उठ्छ अहिले भनेर। साथीहरू अनि अब के गर्नु, खासमा चाहिँ मेरो चाहिँ अब नेटको पनि एकदम धेरै प्रब्लम छ, त्यो तपाईँहरूलाई मैले भनिरहेको हुन्छु होइन। अनि अब राति राति उठेर यो भिडियोहरू अपलोड गर्नुपर्छ, अनि बिहान दिउँसो पनि अलिअलि चल्छ, अनि बेलुका बेलुका अब खानासाना खाएर सुत्ने बेला भएपछि अब यताउता भिडियोहरू हेर्नु, लाइभ साइभ बस्नु भन्दाखेरि नेट फिट्टिकै चल्दैन। अनि साथीहरू मलाई कति धेरै गाह्रो छ आफै विचार गर्नु त। अनि अब यतिको नेट नचल्दाखेरि त मेरो यति धेरै पैसा खर्च भएको छ, एमबी किन्दा किन्दा किन्दा, डाटा तान्दा तान्दा तान्दा, अनि पैसा यति धेरै खर्च गइसक्यो। एक महिनामा साथीहरू 1000ले पनि पुग्दैन। अनि अब नेटै नचल्दा त यतिको एमबी यतिको पैसा खर्च भइरहेछ भने नेट खर्र सर्र चल्यो भने त मेरो त पैसा त सट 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 कति जान्छ जान्छ साथीहरू। यसो विचार गर्दाखेरि वाइफाईले चाहिँ कतिको फाइदा गर्छ साथीहरू, तपाईँहरूले मलाई सजेस्ट गर्नु पर्यो। वाइफाई चलाउँदा ठिक हुन्छ कि यसरी डाटा एमबीबाट चलाउँदा ठिक हुन्छ, त्यो तपाईँहरूले मलाई सजेस्ट गरिदिनु पर्यो साथीहरू। अनि के अरे अब यो तपाईँहरूलाई मैले सपोर्ट गरेर अगाडि के अरे तपाईँहरूको लाइभमा अनि धेरै बेर पुरा पुरा बस्नु, अनि तपाईँहरूको प्लेलिस्टहरू चलाइदिनु, अनि अब आफू पनि लाइभ बस्नु नपाउनु, यो सबै कुरा चाहिँ यो मेरो नेटवर्क अनि त्यहाँदेखि मेरो एमबीमा आएर जोडिन्छ साथीहरू। यदि के अरे नेट खर्र चल्ने भए म पनि लाइभ बस्थेँ होला होइन। अनि मसँग इनफ के अरे अनलिमिटेड अब वाइफाई जस्तै भनौँ न, अब अनलिमिटेड डाटा भएको भए, वाइफाई भएको भए म तपाईँहरूलाई फुल्ली सपोर्ट गर्थेँ होला।
होइन। त्यही भएर चाहिँ यो मेरो हरेक समस्याले गर्दा तपाईँहरूलाई पनि मैले सपोर्ट गर्नु पाएको छुइनँ। धेर थोर सपोर्ट गरिरहेको छु, पुरा फुल रूपमा सपोर्ट गर्नु पाएको छैन। तर मैले गर्नुपर्ने भिडियोहरू हेरिदिनु पर्ने, लाइभमा एकछिन एकछिन गएर सपोर्ट गर्नुपर्ने मेरो साथीहरूलाई मैले गरि नै रहेको छु। तर मैले अब धेरैजनालाई सपोर्ट गर्नु चाहिँ पाएको छैन। त्यही हो, त्यो कारणले गर्दा पनि मेरो चाहिँ साह्रै दुःख लागेको छ, मेरो मन चाहिँ साह्रै भारी भएको छ साथीहरू। यो पाराले साथीहरू युट्युबर भइहाल्ला र यो जुनीमा साथीहरू गाह्रो छ। यो जुनीमा यस्तै होला तिमीलाई माया लाउन भनेर अब युट्युब दाजुलाई भन्ने बेला भयो, युट्युब हजुरबालाई। हजुरबा त होला नि अब, कि भाइ हो, अब त्यस्तै होला जस्तो भइरहेछ। तर पनि ठिकै छ, गर्नु चाहिँ गरिरहेछु। जोगी नै भए पनि अब के गर्नु, अब जोगी त भइ त सक्यो। यही हिसाबले चाहिँ मेरो पैसा खर्च हुने हो भने साथीहरू, म गरिब त थिएँ नै, अब सुपर डुपर गरिब हुने बेला भइसक्यो साथीहरू। ल साथीहरू, अब मेरो दुःख मन, मेरो गुनासो चाहिँ कहिले पनि सकिँदैन, गरेर भनेर साध्य पनि छैन, सुनाएर साध्य पनि छैन। त्यही भएर अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अब डेली भ्लग गरिरहेको छु, मेरो भ्लग चाहिँ एभ्री डे आइरहेछ, दिनको 1 बजे ठ्याक्राक्क आइरहेछ। मेरो जिन्दगी दुःख सुखको जिन्दगी, गाउँले जिन्दगी, गए गुज्रेको जिन्दगी यसरी नै चलिरहेछ। नानी चाहिँ आज धेरै बेर सुतेर निकै यहाँनिर गफ लडाइरहेको छु। अहिले नानी उठेपछि फेरि यस्तो दिमाग तात्तिन्छ, सिरी तात्तिन्छ, यो तात्तिएर यो आउँछ, टाउको फुट्ला फुट्ला जस्तो गरेर दुख्छ। काम पनि गर्नुपर्छ, नानी पनि हेर्नुपर्छ, बोक्नुपर्छ, अनि भुइँमा राख्यो भने रुन्छ, यता जान्छ उता जान्छ, लड्छ, फोहोरहरू खेल्छ, अनि मलाई यति धेरै गाह्रो छ साथीहरू। त्यही भएर आजको भिडियो चाहिँ यहाँ इन्ड गर्छु। मेरो नानी चाहिँ अब उठ्ने बेला पनि भइसक्यो, अब म छिटो छिटो यताउता कामहरू साटसुट सक्छु। अनि त्यहाँदेखि यही हो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. भोलि अर्को नयाँ भिडियोको साथमा म आउनेछु। आजको भिडियोबाट बिदा हुन्छु। ल बाई बाई।